अन्तर्जातीय विवाह गरेको भन्दै बलात्कार मुद्दामा पक्राउ गरी प्रहरी हिरासतभित्रै मृत्यु।
अहिलेको मितिबाट हामी जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा धरनामा छौँ। यो भाइको हत्या किन गरिएको हो? यसलाई पक्राउ किन गरिएको छ? यसलाई मुद्दा कसले हालेको हो?
दर्शकबिन नमस्कार, म तेजेन्द्र विशी त्रिपल मिडिया हब मार्फत। यदि तपाईहरूले हाम्रो त्रिपल मिडिया हबलाई फलो गर्नु भएको छैन भने फलो गरेर जोडिनुहोला। अब लागौं समाचारतिर।
छोरालाई त्यहाँ समाएर लगेर उजुरी हाल्ने मान्छेलाई यहाँ निकाल्नु पर्यो, उसलाई कारबाही हुनु पर्यो। मेरो छोरालाई जस्तो सजाय गरेको थियो त्यस्तो हुनु पर्यो। हामीलाई त्यो उजुरी हाल्ने केटी पक्षको मान्छेलाई भेटाइदिनु भन्दाखेरि हामीलाई नभेटाउने, अनि उहाँहरूले चाहिँ जतिखेर चाहे त्यतिखेर भेट्ने। मेरो छोरालाई चाहिँ मृत्यु गर्नेको अवस्थामा त्यस्तो सुरक्षामा राख्दा पनि त्यहाँसम्म कसरी पुग्यो? हामी घरको मान्छेलाई जानकारी नभइकन लास एकैचोटि यहाँ कसरी आयो? एउटा भिडियो गरेर राख्न सकिन्छ। अहिलेको जमानामा मोबाइल छ हातमा, फोटो खिचेर राख्न सकिन्छ भन्ने चाहिँ मेरो।
अन्तर्जातीय विवाह गरेका दलित युवकको प्रहरी हिरासतभित्रै शंकात्मक मृत्यु भएपछि आफन्त आक्रोशित 16 वर्षीय प्रेमीलाई भगाएर विवाह गरेको आरोपमा बलात्कार मुद्दामा पक्राउ परेका थिए।
पहिला एकचोटि प्रहरी र प्रशासनहरूको कुरा सुनौँ, उनीहरूले के रिपोर्ट चाहिँ, उनीहरूले के रेकर्ड राखेका छन् कि यो उसले आत्महत्या गरेको भन्ने कुरा के छ। त्यसपछि अब तपाईँहरू चाहिँ स्पष्ट चाहिँ के हुनु होला भने, आमा आउनुहोस् त, तपाईँ चाहिँ ढुक्क चाहिँ के हुनु होला भने एउटा छोरो गए पनि अर्को छोरो हामी छौँ साथमा, बुझ्नुभयो नि? त्यो पिर नमान्नु होला, यता उभिनुहोस्। अब स्पष्ट चाहिँ न्याय पाउने सन्दर्भमा यो आजबाट सुरु हुन्छ। त्यसकारण मैले तपाईँलाई चाहिँ मान्छे मरिसकेपछि अब लास त्यो पोस्टमार्टम गर्न जरुरी छैन। कहीँ चाहिँ त्यो बेवारिसी लास भेटिएको भए, कहीँ त्यो चाहिँ कहीँ त्यसै भेटिएको भए के भएर मरेको भन्ने पुलिसको कस्टडीभित्र मरेको छ त के प्रमाण सङ्कलन गर्न जरुरी, त्यसको बारेमा पछाडि छलफल गरौँला। तपाईँहरू उच्च मनोबलका साथ अब कुरा सुरु हुन्छ। यहाँ लड्नुपर्छ वा काठमाडौँ गएर जहाँ जहाँ लड्नुपर्छ हामी तपाईँको साथमा छौँ। जहाँ जहाँ गएर जसै जसै लड्नुपर्छ। पहिला प्रहरीको कुरा सुनौँ, प्रशासनको कुरा सुनौँ। सानो मन केही पनि नगर्नु होला, खिन्न मन केही नगर्नु होला। तपाईँको छोरी एक मरे पनि हजार जन्मिन्छ, अरू कहीँ पनि सानो मन नगर्नु होला, बुझ्नुभयो? अरू पनि तपाईँहरू सबैले चाहिँ मान्यजीहरू यहाँ हुनुहुन्छ, अरू अगुवा साथीहरू जति भन्नुहुन्छ सबैले यो बेलामा सपोर्ट गर्नु होला।
अन्तर्जातीय प्रेम र विवाहको विषयसँग जोडिएको एक गम्भीर घटनाले सिन्धुलीमा तनाव चासो बढाएको छ। 16 वर्षीय प्रेमिकालाई भगाएर विवाह गरेको आरोपमा बलात्कार मुद्दामा पक्राउ परेका सिन्धुलीका 23 वर्षीय श्रीकृष्ण विकको इलाका प्रहरी कार्यालय खुरकोटको हिरासत कक्षभित्र शंकात्मक मृत्यु भएको छ।
अलिकति मैले अलिकति पृष्ठभूमि थोरै बताउन खोजेँ। सबभन्दा पहिला त हाम्रो यो केटा र केटी हाम्रो खोटाङको चाहिँ निर्मला चाहिँ मगरसँग चाहिँ हाम्रो कृष्ण विक भाइसँग सम्बन्ध चाहिँ 5-6 महिना 1 वर्ष अगाडि।